डाक्टर गौरीशङ्कर लाल दासजी, जसको बारेमा यसअघि नै थुप्रै कुराहरू आइसकेको छ, मैले धेरै दोहोऱ्याइरहनु पर्दैन। उहाँको उमेर 101। अहिले पल्लो घरमा हामीले सिनेट बसेर 40औं सभा बसेर ग्रेसलिस्ट पारित गरेर यहाँ आउँदा हामीसँगै उहाँ हिँडेर पैदलै आउनुभयो। उहाँलाई धेरै धेरै सुस्वास्थ्यको कामना हामी सबैको तर्फबाट र दीर्घायुको कामना। सबैले एकपल्ट खुलेर ताली बजाउँ त सबै साथीहरूले उहाँको सुस्वास्थ्यका लागि। आदरणीय प्रमुख अतिथि गौरीशङ्कर लाल दासजी, यस विश्वविद्यालयका उपकुलपतिज्यू, अन्य विश्वविद्यालयबाट सिनेट सदस्यको रूपमा, सभा सदस्यको रूपमा यहाँ उपस्थित हुनुभएका उपकुलपतिज्यूहरू, योजना आयोगका शिक्षा हेर्ने माननीय सदस्यज्यू जो हाम्रो यस विश्वविद्यालयको सभा सदस्य पनि हुनुहुन्छ, सबै विद्वान सभासद मित्रहरू, आज यहाँ दीक्षान्त प्राप्त गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज दीक्षान्त प्राप्त गर्ने र यहाँ उपस्थित भएका वा नभएका भाइ बहिनी र सबै विद्यार्थीहरूका अभिभावक साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, यस विश्वविद्यालयलाई यहाँसम्म ल्याउन योगदान गरेका र अहिले योगदान गरिरहेका सम्पूर्ण साथीहरू, सबै साथीहरू एवं यस कार्यक्रममा सहभागी भएका र हुन नसकेका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज खुसीको कुरा हो। यो ठाउँ पहिले गोठ गाउँ, यो ठाउँको नाउँै गोठ गाउँ। यहाँ पहिले धेरै हुँदा गोठ हुन्थ्यो, त्यसकारण यसको नाउँ गोठ गाउँ थियो। आज यो पूर्वाञ्चल विश्वविद्यालय यो कुनै विद्यालय मात्रै होइन, महाविद्यालय मात्रै होइन, विश्वविद्यालय। यस विश्वविद्यालयले छोटो समयमा गरेको प्रगति प्रशंसनीय छ। म यसको प्रशंसा गर्न चाहन्छु र यसमा योगदान गर्ने सम्पूर्ण महानुभावहरू सबैलाई धन्यवाद भन्न चाहन्छु, जसले यस विश्वविद्यालयलाई यहाँसम्म ल्याइ पुर्याउन योगदान गर्नुभएको छ। आज हामी 13औं दीक्षान्त समारोहमा छौँ। यसभन्दा अगाडि हामीले 12वटा दीक्षान्त समारोहहरू सम्पन्न गरिसकेका छौँ। अर्थात् 12औं पल्टसम्म विद्यार्थीहरू दीक्षित भइसकेका छन्। यो हाम्रो 13औं समूह हो, दीक्षान्त हो। यति प्रगति हामीले गरिसकेका छौँ। एक दशकमा हामीले विद्यार्थी सङ्ख्या दोहोऱ्याएका छौँ, दोहोऱ्याएको भन्दा डबल गरेका छौँ, डबल गरेको भन्दा पनि अलिक बढी सङ्ख्या बनाएका छौँ विद्यार्थीहरूको सङ्ख्या। आज दीक्षान्तका लागि विभिन्न प्रक्रिया पुरा गरेर परीक्षाहरू उत्तीर्ण गरेर योग्य ठहरिएका विद्यार्थीहरूको सङ्ख्या 8150 रहेको छ। कति यहाँ उपस्थित हुन सक्नुभयो होला, कति सक्नु भएन होला, तर त्यति ठुलो सङ्ख्या रहेको छ। यसले विभिन्न संकायमा विकास गर्दै गएको छ र अब आज मात्रै हामीले दुईटा संकायको उद्घाटन पनि गर्यौँ। एउटा कृषि सम्बन्धी क्याम्पस, कृषि स्कुल अफ एग्रिकल्चर, अर्को हेल्थ साइन्सको उद्घाटन। अथवा अगाडि बढ्दैछौँ हामी र अब छिटै नै मेडिकल कलेजलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने र अगाडि बढाउने तयारीमा विश्वविद्यालय रहेको छ। म खुसी व्यक्त गर्न चाहन्छु यी सबै प्रगतिहरूका लागि र कुलपतिको हैसियतले म भन्न चाहन्छु यस विश्वविद्यालयको उन्नति प्रगतिका लागि म कुलपतिका हैसियतले र सरकार प्रमुखका हैसियतले तपाईँहरूलाई भन्न चाहन्छु, सरकारको सदैव यसमा सकारात्मक दृष्टिकोण रहनेछ, साथ सहयोग रहनेछ र यसमा सरकारले योगदान पुर्याउनेछ। मैले केन्द्र सरकारको कुरा मात्रै होइन, प्रदेश सरकारको पनि भावना बुझेको छु। प्रदेश सरकार आफ्नो प्रदेशको यस विश्वविद्यालय यो ज्ञानको केन्द्र पनि रहेको छ, सँगसँगै यो एउटा गौरवको विषय पनि भएको छ। यो ठाउँ परापूर्वकालमा पनि, यो ठाउँ त्रेता युगमा अथवा रामहरूको युगमा, सीताहरूको युगमा, दशरथहरूको युगमा, शिवको युगमा अथवा यस्ता युगहरूमा त्यस बेला पनि जति बेला ज्ञानको प्रारम्भ हुँदै थियो त्यस बेला पनि यो ठाउँ शिक्षा दीक्षाको ठाउँ थियो। यही चतरामा पहिलोपल्ट सर्जरी विद्याको सुरुवात भएको थियो। अहिलेभन्दा हजारौँ वर्ष अगाडि रामको समयमा विश्वामित्रका पुत्र सुश्रुत ऋषिले, त्यसबेला प्रोफेसरलाई ऋषि भनिन्थ्यो, सुश्रुत ऋषिले अथवा प्रोफेसर सुश्रुतले शल्यक्रियाको विकास गर्नुभएको थियो यहीँ चतरामा। तर जनसङ्ख्या शल्यक्रियाको प्रयोगका लागि पर्याप्त नभएको हुनाले उहाँ बनारस जानुभयो र त्यहाँ त्यसबेला काशी जानुभयो र काशीमा उहाँले आफ्नो शल्यक्रिया शिक्षा त्यसलाई अगाडि बढाउनु भएको थियो। यो ठाउँ नै हो जहाँबाट चतरामा बस्ने विश्वामित्र कोशी तरेर पश्चिमपट्टि गएर राम र लक्ष्मणलाई शिक्षा दिनुभएको थियो अथवा राम लक्ष्मणलाई पनि शिक्षा दिने गुरुहरू बस्ने ठाउँ हो यो। यो विद्याको आरम्भ भएको थलो हो, प्रसार प्रसार भएको थलो हो। यहाँका ऋषिमुनिहरूले, यहाँका प्रोफेसरहरूले भगवानलाई शिक्षा दीक्षा दिने गरेको इतिहास छ। त्यस्ता ठाउँका भाइ बहिनीहरू, आज तपाईँहरू दीक्षान्त प्राप्त गर्नुभएको छ। तपाईँहरूले दीक्षान्त अनुसार प्रतिज्ञा गर्नुभएको छ कि आफू देशभक्त हुनेछु, देश र जनताको इमान्दारिताका साथ सेवा गर्नेछु र सधैँ एउटा सुयोग्य नागरिक, सुयोग्य व्यक्ति, सुयोग्य मानिस भएर मानवताको सेवा गर्नेछु। तपाईँहरूले प्रकारान्तरले धेरै महत्त्वपूर्ण प्रतिज्ञा गर्नुभएको छ। म तपाईँहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु। तपाईँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरूको भविष्य उज्जवल हुँदै जाओस्। मैले अघि त्यति प्रसङ्ग ज्ञानको विज्ञानको कुराहरू चलाएको, त्यस कारणले तपाईँहरूको नाम सुकीर्तिमय हुँदै जाओस्, विश्व प्रख्यात हुँदै जाओस्। तपाईँहरूले एकपछि अर्को सफलताहरू, यस सफलताको जगमा टेकेर एकपछि अर्को सफलताहरू तपाईँहरू प्राप्त गर्दै जानुहोस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरूका अभिभावकहरू आज अत्यन्त खुसी हुनुहुन्छ। तपाईँहरूका अभिभावकहरू, विद्यार्थीका अभिभावकहरूलाई म बधाई भन्न चाहन्छु। तपाईँहरूको मेहनत, तपाईँहरूको दुःख, तपाईँहरूले देख्नुभएको छोराछोरी मार्फत देख्नुभएको सपना त्यो आज साकार भएको छ। तपाईँहरूले गर्नुभएको लगानीको प्रतिफल अत्यन्त सुन्दर आएको छ। म तपाईँहरूलाई बधाई भन्न चाहन्छु। तपाईँहरू हर्षित हुनुभएको छ। तपाईँहरू यस्तै आफ्ना सन्तानका बाटाबाट हर्षित भइरहन पाउनुहोस्। धेरै धेरै शुभकामना तपाईँहरूलाई भन्न चाहन्छु। सबभन्दा खुसी आमा बाबुलाई, अभिभावकहरूलाई सबभन्दा खुसी आफ्ना सन्तानले प्राप्त गरेको सफलतामा सबभन्दा खुसी हुन्छ। त्यो हाम्रा विद्यार्थीहरूले बुझ्नु पर्दछ, तपाईँहरूले बुझ्नु भएको छ। जो इमान्दार छ र इमान्दारिताका साथ प्रयास गर्छ उसले संसारमा सफलता प्राप्त नगर्ने कुरै हुँदैन। सफलता प्राप्त गर्नबाट उसलाई रोक्न कसैले पनि सक्दैन। त्यसो भएर तपाईँहरू इमान्दार प्रयास गर्दै जानुहोस्, सफलताका शिखरहरू चुम्दै जानुहोस्। तपाईँहरूले पुराना रेकर्डहरू तोड्दै जानुहोस्, नयाँ रेकर्डहरू कायम गर्दै जानुहोस्, आफ्नै पनि पुराना रेकर्डहरू तोड्दै जानुहोस्, नयाँ रेकर्डहरू कायम गर्दै जानुहोस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। यो विश्वविद्यालय अब विस्तार हुँदैछ, फैलिँदैछ। यहाँका भौतिक संरचनाहरू अघि मैले भने दुईटाको त आज मात्रै हामीले उद्घाटन गरेर तयार भइसक्यो। तिनीहरूको सदुपयोग गरेर तपाईँहरूले आफ्नो ज्ञानलाई र ज्ञान हस्तान्तरण, गुरुहरूले ज्ञान हस्तान्तरण गर्ने कुरालाई अझ परिमार्जित र अझ परिष्कृत गर्दै अझ वैज्ञानिक उपकरणहरू, प्रविधिको, उच्च प्रविधिको प्रयोग गर्दै शिक्षालाई आधुनिक शिक्षाको रूपमा, आजको आवश्यकता अनुसारको शिक्षाको रूपमा, जीवन उपयोगी शिक्षाको रूपमा सम्प्रेषण गर्न सक्नुहोस्, विद्यार्थीहरूलाई बुझाउन सक्नुहोस्। विद्यार्थीहरूमा एउटा बुद्धत्व भन्ने चलन छ, एउटा इन्लाइटेनमेन्ट भन्ने चलन छ। अर्थात् विद्यार्थीहरूमा ज्ञान, उनीहरूमा ज्ञानको सूत्र तत्त्व चाहिँ तपाईँहरूले उनीहरूभित्र घुसाइदिनु पर्दछ। पाठ मात्रै पढाउने होइन, ज्ञानको तत्त्व घुसाउनु।